प्राय हामी धेरै कुराको आशा गरेर बस्छौँ, आफ्ना परिवारसँग नाता सम्बन्ध, छरछिमेकी, काम गर्ने अफिसमा अथवा साथीभाइ जहाँबाट पनि धेरै आशा गर्छौँ। अनि त्यो हामीले गरेको आशामा 1% 2% पनि मिट हुन्छ कि हुँदैन, अनि हामी धेरै निराश हुन्छौँ। जहाँबाट पनि हामीले अप्रिसिएसन खोज्छौँ। हाम्रो कल्चरमा अप्रिसिएसन छ कि छैन? आज बेसरी मेहनत गरेर मिठो खाना पकाएँ, तर कसैले भनेन, ओ आज कति मिठो खाना पाकेको, thank you है, कस्तो मिठो खाना पकाएको तिमीले, मलाई असाध्यै खुसी लाग्यो यति मिठो खाना पाउँदा। यति भनिदिएको भए के जान्थ्यो? त्यति भनिएन अनि पकाउने चाहिँ फेरि त्यो दुखी जोनमा गयो। आज मेहनत गरेर तयार भएँ, लुगासुगा आइरन गरेर ट्याकटुक सुटेड बुटेड अनि मेकअप पनि यस्तो मजाले गरेँ, राम्री भएँ या राम्रो भएँ, तर मेरो हस्बेन्डले वा वाइफले अथवा अफिसमै मेरो कलिग्सले "You are looking so cool today" भनिदिएको भए के जान्थ्यो? कहिलेकाहीँ सानो तिनो एक्सपेक्टेसन मिट नहुँदा अनि त्यसले अरू कामहरूलाई पनि इफेक्ट गर्दै जान्छ। यस्तो मेहनत गरेर योपालि मैले काम छिटो सकाएँ, डेडलाइनभन्दा अगाडि नै मैले सब चिट सबमिट गरिसकेँ। 4 दिनमा मेरो 50वटा पेमेन्ट सकाउनु थियो, मैले 60वटै सकाएँ। अथवा एउटा यस्तो फाइनल रिपोर्ट रेडी गर्नु थियो, सबैको रिभ्यू सकाइवरी मैले फाइनल टच गरिवरी सबमिट पनि गरेँ। तर न सुपरभाइजरलाई अप्रिसिएट गर्यो न बसले नै "You did so good" भनिदिएको भए के जान्थ्यो? मेहनत बेसरी गरिन्छ, अप्रिसिएसन त्यो दुईटा वचन होला, सानो उपहार होला अथवा 5 मिनटको टाइम होला। उसलाई बेसरी आज गफ गर्न मन लागिरहेको छ, 5 मिनटको समय मैले निकाल्नै सकिनँ। अरूले त कसैले गरेनन्, सधैँ गुनासै गुनासो। मेरो श्रीमानले मेरो बर्थडे सम्झेन, मेरो श्रीमतीले एनिभर्सरीमा गिफ्टै ल्याइदिएन, मेरो प्रेमी वा प्रेमिकाले भ्यालेन्टाइन डेमा गुलाब नै दिएन। मैले यति धेरै काम गरेँ, मेरो सुपरभाइजरको प्रमोसन भयो, मलाई एक थोपा बोनस पनि दिएन। यस्तो मेहनत गरेर यति मिठो खाना पकाएँ, न कसैले एक वचन मलाई अप्रिसिएट गर्यो। हामीले एक्सपेक्ट गर्छौँ, तर के यही कुरा हामीले अरूको लागि गरिरहेका छौँ त? जब मैले अप्रिसिएसन पाउँदैन पाउँदैन, अर्कोले पनि त नपाउँदा उसलाई पनि त दुखी जोनमा जान मन लाग्छ होला, अर्कोले पनि त्यो एक्सपेक्ट गर्छ होला। मैले कसैलाई एक वचन बोलिदिँदैमा, कसैसँग 5 मिनट बिताइदिँदैमा, कसैले चिया खाउन भन्यो भने म 10 मिनट उसको लागि छुट्याएर उसले जहाँ भन्यो त्यहीँ चिया खान पुगिदिन्छु भने उसको मनलाई कति खुसी मिल्छ, त्यो कुनै पैसासँग तुलनै हुँदैन। त्यो शब्दले गरिएका सानातिना अप्रिसिएसन, सधैँ पैसा चाहिँदैन, सधैँ उपहार चाहिँदैन, कहिलेकाहीँ समय र दुईटा शब्द मात्र यति हो। तर we always expect, अनि हामीले रिटर्न गर्ने कुरा त फेरि छँदै छैन। हरेक सम्बन्धका लागि अप्रिसिएसन दोहोरै हुनुपर्छ, अनि मात्रै सबै सम्बन्धहरू मिठा भएर अगाडि जान्छन्। आज अप्रिसिएसनको कुरा यतिमै टुङ्गाउँ। भोलि फेरि हामी अवश्य भेट्नेछौँ। शुभरात्रि।